जयमसीह, नमस्कार, अभिवादन टक्राउन चाहँदछु। घरमा होस्, मण्डलीमा होस् या राष्ट्रमा, हामी तिमोथी जस्तो लिडरलाई जन्माउन चाहँदछौँ। तर तिमोथी जस्तो लिडर जन्माउनका लागिलाई त्यति सजिलो छैन। देशले जन्माउँदैन यस्तो अगुवालाई, या मण्डलीले पनि यस्तो अगुवालाई जन्माउँदैन। अनि कसरी यस्तो अगुवालाई या लिडरलाई हामी जन्माउन सक्दछौँ? किनभने यो संसारमा आज रेडिमेड चिज धेरै बनिएको छ। रेडिमेड खाना, रेडिमेड लुगा, रेडिमेड घर, रेडिमेड सबै सबै कुरो नै तपाईँले रेडिमेड कुरोहरू पाउनुहुँदछ। तर जहाँसम्म सवाल छ अगुवा निर्माण गर्ने कुरो चाहिँ, चाहे तपाईँ र मेरो घरमा होस्, चाहे चर्चमा होस्, चाहे हाम्रो राष्ट्रमा होस्, कहिले पनि हामी तिमोथी जस्तो अगुवालाई कहिले पनि हामी सजिलो तरिकाले निर्माण गर्न सक्दैनौँ। अनि यो कुरो भन्दा भन्दै धेरैजनालाई धक्का लाग्न सक्छ। धेरैजनाको जो माइन्डमा सेटअप भएर बसेको छ कि अगुवा कसैले निर्माण गर्दछ, तर यो गलत हो। अगुवा घरले निर्माण गर्दछ। अनि तपाईँलाई अचम्म लाग्दो होला कि कसरी चाहिँ पास्टर विनय भनेर तपाईँ भन्नुहुन्छ होला। आज म तपाईँलाई परमेश्वरको वचनबाट तपाईँलाई म केही वाचन गर्न चाहँदछु। जब हामी दोस्रो तिमोथी 1 अध्याय, पावलले लेखेको पत्र, तिमोथी आफ्नो चेलालाई लेखेको पत्र, जसले आफ्नो छोरा, आत्मिकी छोरा भन्न पनि रुचाएका छन्। र यो पत्रमा चाहिँ पावलले तिमोथीलाई एउटा कुरो, उदेकको कुरो बताइएको कुरो हामी पाउँदछौँ। अनि ज्यादातर हामी यो चाहिँ नानीको बाल अर्पणतिर मात्रै, बर्थडेतिर मात्रै हामी चलाउने गर्ने गर्दछौँ। तर आज यो वचनलाई म एकदम पृथक तरिकाले, भिन्नै तरिकाले तपाईँको माझमा लिएर आउन चाहँदछु। यो कुरो चाहिँ के हो त भन्दा, हामी कसरी तिमोथी जस्तो अगुवालाई निर्माण गर्न सक्छौँ? वान सेकेन्ड, कसरी हामी तिमोथी जस्तो अगुवालाई निर्माण गर्न सक्छौँ? तिमोथी जस्तो अगुवा चाहिँ रेडिमेड चिज होइन। तिमोथी जस्तो अगुवालाई बनाउन पर्दछ, कसैले खुवाउन पर्दछ, कसैले हुर्काउन पर्दछ, कसैले शिक्षा दीक्षा दिनु पर्दछ, कसैले त्यो असल चरित्र हो त्यो तिमोथी जस्तो अगुवामा हालिदिनु पर्दछ। अनि आज धेरै पटक हामी हाम्रो मण्डलीहरूमा तिमोथी जस्तो, हाम्रो देशमा तिमोथी जस्तो अगुवाहरू नपाएको कारण चाहिँ मण्डलीको गल्ती पनि होइन, देशको पनि गल्ती होइन। तपाईँ भन्दा भन्दै नै, यो भन्दा भन्दै नै कतिजनाले टेलिभिजन स्क्रिनलाई मार्न चाहिरहनु भएको छ होला। तर यो वचनको अन्तसम्म तपाईँ हेर्नुहोस् न, तपाईँलाई कसरी परमेश्वरको वचनले एकदम चेन्ज गर्नेवाला छ। यो वचनले तपाईँको सोचाइको प्याटर्नलाई चेन्ज गर्नेवाला छ। किनभने यहाँ हामीलाई वचनले के भन्दछ भन्दाखेरि, जब पावलले लेखेको पत्र दोस्रो तिमोथी 1 अध्यायको 5 पदमा तपाईँले पढ्नुभयो भने यहाँ वचनले यसरी भन्दछ, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ, त्यो विश्वास जो पहिला तिम्रो बजै लोइसमा थियो। हो, तिमोथीमा भएको विश्वास कसमा थियो अरे? उसको बजै, बोजूमा, हजुरआमामा थियो। अनि यहाँ हामीलाई वचनले के भन्दछ भन्दाखेरि, त्यो विश्वास चाहिँ जो पहिला तिम्रै बोजू लोइसमा थियो र तिम्रो आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। हेर्नुहोस् है, यहाँ हामीलाई वचनले के भन्दछ भन्दाखेरि, तिमोथीमा जो विश्वास थियो, यो विश्वास कुनै मण्डलीबाट आएको होइन, कुनै प्रचारकबाट आएको होइन, कुनै व्यक्तिबाट आएको होइन, यो चाहिँ आफ्नै घरमा भएको दुईजना स्त्रीबाट आएको छ। अनि जतिजना पनि तपाईँ वचन हेर्दै हुनुहुन्छ, तपाईँ पनि आफैलाई लिमिटेड गर्दै हुनुहुन्छ होला, आफैलाई तपाईँले सीमित बनाउँदै हुनुहुन्छ होला। म स्त्री, म घरमा, घरमा मेरो यति नानीहरू छ, घरमा मेरो यति जिम्मेवारी छ भनेर तपाईँ आफैलाई आफैलाई लिमिट गर्दै हुनुहुन्छ होला। तर आज यो वचनबाट म प्रत्येक आमा, दिदी बहिनीहरूलाई उत्साह गर्न चाहँदछु कि यदि कसैले यो संसारमा महान अगुवा जन्माएको छ भने नि त्यो पुरुष होइन, त्यो स्त्री हो। वान सेकेन्ड, यदि यो संसारमा कसैले असल अगुवा जन्माएको छ भने नि, सिकाएको हुर्काएको छ भने नि, त्यो पुरुष होइन, त्यो स्त्री हो।
तपाईँ भन्नुहुन्छ होला, कसरी प्रमाणित गर्न सक्नुहुन्छ? यही पदमा आउनुहोस् तपाईँ। त्यो विश्वास जो तिमोथीमा थियो, त्यो विश्वास न उसको बाबाबाट आएको, न उसको बाजेबाट आएको, न उसको बडाबाट, न काकाबाट, न कुनै पनि पुरुष व्यक्तिबाट। अब यो भन्दा भन्दै नै मैले यो भन्न चाहेको होइन कि अब केटाबाट आउँदैन, होइन, अब आउँदैन भन्न चाहेको होइन, त्यो पनि होइन। किनभने हामीलाई वचनले भन्दछ, पुरुषको व्यक्तिबाट पनि प्रभुले त्यतिकै महान काम गर्नुभएको छ, स्त्रीको व्यक्तिको जीवनबाट पनि त्यतिकै महान काम गर्नुभएको छ। अनि यो वचनले तपाईँ प्रत्येक स्त्रीलाई उत्साह गरेको होस् कि कुनै महान अगुवामा विश्वास हालिदिने पहिलो व्यक्ति को रहेछ थाहा छ? तिमोथीको बोजू, तिमोथीको आमा। हामी देख्दछौँ बोजू लोएस र आमा युनिसमा त्यो विश्वास थियो। अनि पावललाई यति निश्चय छ, यहाँ मजाले यो कुरोहरूलाई लेखेको कुरोहरू हामी पाउँदछौँ। अनि मलाई निश्चय छ कि त्यो विश्वास तिमीमा पनि छ। जब तपाईँले तल पढ्नुहुँदछ नि, 6 पदमा पढ्नुभयो भने, त्यसै कारण म तिमीलाई याद दिलाउँदछु कि मैले तिमीमाथि हात राखिदिएर तिमीले पाएको परमेश्वरको वरदानलाई प्रज्वलित राख। हेर्नुहोस् है, प्रज्वलित राख। हेर्नुहोस् है, यहाँ हामीलाई वचनले के सिकाउँदछ? पावल इतिहासको सबभन्दा महान परमेश्वरले चलाउनु भएको प्रेरित थिए। पावलले पनि यो विश्वासलाई तिमोथीको जीवनमा हालेको कुरो हामी पाउँदैनौँ। तर यो विश्वास जो तिमोथीमा थियो नि, यो चरित्र जो तिमोथीमा थियो नि, प्रभुप्रतिको समर्पणता, प्रभुप्रतिको लगाव, प्रभुप्रतिको माया, प्रभुप्रतिको कनेक्सन चाहिँ नि, त्यो पावलले तिमोथीको जीवनमा हालेको कुरो हामी पाउँदैनौँ। तर पावलले अभिषेक हात राखेर अभिषेक रिलिज मात्रै गरेका छन्। तर हामी यहाँ पाउँदछौँ कि तिमोथीको जीवनमा जो विश्वास छ, प्रभुप्रतिको इमान्दारिता, प्रभुप्रतिको समर्पणता, त्यो चाहिँ कहाँबाट आएको छ? त्यो चाहिँ आफ्नो आमा, आफ्नो बोजूबाट आएको छ। अनि आज कतिजना यो वचन हेरिरहनु भएको छ, तपाईँ आमा दिदीबहिनीहरू पनि तपाईँ क्यापेबल हुनुहुन्छ, तपाईँ सक्षम हुनुहुन्छ। कसरी? किनभने तपाईँलाई जतिको वरदान परमेश्वरले नि अरू कसैलाई पनि दिनुभएको छैन। म कतिबार मेरो श्रीमतीलाई भन्ने गर्ने गर्दछु, त्यही आमाले त्यो नानीलाई 5 घन्टासम्म नबिसाइकन बोक्छ, तर त्यही नानीको बाबाले 5 मिनट पनि बोक्न सक्दैन। तपाईँ यत्रो यत्रो महान क्यारियर हुनुहुन्छ नि आमा दिदीबहिनीहरू, कि जो पुरुषले गर्न सक्दैन। भन्दा भन्दै पुरुषलाई अवहेलना र एकदम लोवर स्ट्यान्डर्डमा लिएर जान चाहेको होइन, तर महान वक्ता चाहिँ, महान परमेश्वरको सेवक सेविकाहरू चाहिँ आफ्नो आमाले, आफ्नो बोजूले जो विश्वास हालिदिएको छ, त्यो कुरोबाट पनि पैदा हुँदछ। अनि म तपाईँलाई यो उत्साह गर्न चाहँदछु कि पावल जस्तो व्यक्तिले अभिषेक रिलिज गरेको छ तिमोथीलाई, तिमोथी जस्तो अगुवा बनिनु छ भने नि, मण्डलीमा होस् या घरमा होस्, तपाईँ र मैले हाम्रो नानीहरूमा विश्वासलाई रिलिज गर्ने, इम्पार्ट गर्न सक्नुपर्दछ। अनि त्यो कहाँ हुनुपर्दछ? तपाईँको घरमा। जतिजना पनि तपाईँ हेरिरहनु भएको छ, तपाईँकोमा यो प्रश्न होला, मेरो अगुवाले मेरो नानीलाई किन प्रभुको सेवकाईमा बढाउन सकेन, मेरो पास्टरले मेरो छोराछोरीलाई किन प्रभुको राज्यमा अगाडि बढाउन सकेन? आज म तपाईँलाई एउटा रहस्यको कुरा बताउन चाहँदछु। तपाईँको पास्टरले तपाईँको नानीलाई देखरेख गर्ने, तपाईँको मण्डलीको सन्डे स्कुलको टिचरहरूले तपाईँको नानीलाई देखरेख गर्ने कति नै हो? ज्यादामा 2 घन्टा हप्तामा। हप्तामा करिबन तपाईँले देख्नुहुँदछ कि 168 घन्टा हुँदछ हप्तामा। अनि यो हप्तामा 168 घन्टा हुँदछ, सालमा 8760 घन्टा हुँदछ। यसबाट कम्तीमा कम्ती 48 घन्टा या 52 घन्टा मात्रै वर्षमा नानीहरूले सन्डे स्कुलको टिचरहरूसँग समय बिताउन पाउँदछ। अब तपाईँ भन्नुहोस् कि यो 48 घन्टा या 50 घन्टा या 52 घन्टाले तपाईँको नानीलाई कसरी तिमोथी जस्तो बनाउन सक्छ? सक्दैन। यहाँ हामीले देख्ने गर्ने गर्दछौँ, यो विश्वास सन्डे स्कुलले पनि हालेको होइन तिमोथीमा, आफ्नो बोजू हो यो लोइसले र आफ्नो आमा युनिसले हालेको छन्। कसमा? तिमोथीमा। अनि यसै कारणले गर्दाखेरि त जवान अवस्थामा पनि तिमोथी अगुवा बने, प्रभुको लागि महान काम गरे। तपाईँको नानीले पनि परमेश्वरको राज्यमा महान काम गरेको चाहनुहुन्छ भने तपाईँले पनि के गर्नुहोस् थाहा छ? अब घरमा तपाईँले सन्डे स्कुल पढाउन थाल्नुहोस्। घरमा तपाईँले हो परमेश्वरको वचनबाट इम्पार्ट गर्ने काम गर्नुहोस्, रिलिज गर्ने काम गर्नुहोस्। तपाईँको नानीमा त्यो परमेश्वरको चरित्रलाई हाल्ने काम गर्नुहोस्। किनभने पावलले हो त्यो विश्वास देखेको छन् तिमोथीमा, त्यो एमेजिङ, त्यो अद्भुतको विश्वास, निष्कोट विश्वास देखेका छन् तिमोथीको जीवनमा। कहाँबाट आयो यो विश्वास? वचनले भन्दछ यो विश्वास चाहिँ बोजूबाट आएको थियो, यो विश्वास चाहिँ हो आमा युनिसबाट आएको थियो। धेरै पटक never expect church to make यो sons and daughter a next Timothy. तपाईँको मण्डलीमा जहाँ पनि तपाईँ जाँदै हुनुहुन्छ, तपाईँले भनिरहनु भएको होला स्कुलले मेरो नानीलाई बनाउँदछ। हेलो सुन्नुहोस्, स्कुलले पनि तपाईँको नानीलाई बनाउँदैन। तपाईँ भन्नुहुन्छ होला हाम्रो देशको नेताले हामीलाई बनाउँदछ, हाम्रो नेताहरूले पनि हामीलाई बनाउन सक्दैन यदि घरमै हामी बनिएका छैनौँ भने। स्कुलले पनि बनाउन सक्दैन यदि हामी घरमा बनिएका छैनौँ भने। चर्चले पनि बनाउन सक्दैन यदि हामी घरमा बनिएका छैनौँ भने। कुनै पनि प्रचारक ल्याउनुहोस्, त्यो प्रचारकले पनि तपाईँको जीवनलाई बनाउन सक्दैन यदि तपाईँले तपाईँको नानीलाई घरमै नै बनाउनु भएन भने। बनाउनको लागिलाई गाह्रो छ। कतिपय नानीले सुन्दैन। मैले अघिल्लो एपिसोडमा पनि तपाईँलाई भनेको छु कि नानीले नसुन्दाखेरि नानीको अगाडि तपाईँले असल असल काम गर्नुहोस्, किनभने नानीले तपाईँको बोलीलाई इन्कार गर्न सक्छ, तपाईँको व्यवहारलाई इन्कार गर्न सक्दैन। यस कारणले गर्दाखेरि यहाँ हामी देख्ने गर्ने गर्दछौँ कि तिमोथीको आमाले वचन पढेको थियो होला। वचन पढ्ने बानी तिमोथीको आमाबाट चाहिँ तिमोथीमा सरेको छ, बोजूबाट सरेको छ। हेलो सुन्नुहोस्, तपाईँ आज गनगन गरिरहनु भएको होला, मेरो मण्डलीले मलाई हुर्काउन सकेको छैन, मेरो नानीहरूलाई हुर्काउन सकेको छैन। म भन्ने गर्ने गर्दछु, हाम्रो मण्डलीमा तपाईँले केही भरेर त ल्याउनुहोस् न। यहाँ जो विश्वास तिमोथीको जीवनमा देखेका छन् पावलले, त्यो विश्वास, त्यो निष्कोट विश्वासमा जब तिमोथीमा हात राखेर प्रार्थना गरेको छ, तब तिमोथीको जीवनमा अभिषेक आएको छ। म भन्ने गर्ने गर्दछु, यो पानीको बोतल हो। तपाईँले नानीहरूलाई सन्डे स्कुलमा आउँदाखेरि रित्तै लिएर आउनुभयो भने यसमा भर्दा भर्दै नै समय जान्छ। तर तपाईँले आदि सन्डे तपाईँले घरैबाट परमेश्वरको वचनलाई सिकाउनु भएको छ, परमेश्वरको वचनको चरित्रलाई सिकाउनु भएको छ, तपाईँले आधी समय ल्याउनु भएको छ भने सन्डे स्कुलमा आएर और भरिने काम हुने गर्ने गर्दछ। तर हामी गल्ती गर्ने गर्छौँ, हाम्रो नानीहरूलाई हामी न घरमा केही सिकाउँछौँ। आजको संसार त यति सजिलो संसार छ नानीहरू हुर्काउनका लागिलाई, मोबाइल छ, नानीहरू पनि मोबाइलमा यति लिप्त हुने गर्ने गर्दछ। तर तिमोथी जस्तो अगुवालाई निर्माण गर्नु छ भने मोबाइलले गर्दैन, तिमोथी जस्तो अगुवालाई निर्माण गर्नु छ भने चर्चले गर्दैन, तिमोथी जस्तो अगुवालाई निर्माण गर्नु छ भने देशले गर्दैन, इभन प्रभुको दासहरूले पनि गर्नुहुन्न। तपाईँले गर्नुपर्दछ, आमा बाबाले गर्नुपर्दछ। जब तपाईँ अलिकति भरेर ल्याउनुहुन्छ, सन्डे स्कुलको टिचरहरूले तपाईँको नानीलाई नेक्स्ट तिमोथी बनाउनुको लागि सहायता गर्नुहुनेछ। हालेलुया। यहाँ हेर्नुहोस्, faith that was in Timothy came from his family, not from the church. मण्डलीबाट आएको होइन, मण्डलीको पनि दायित्व हुँदछ, तर मण्डलीको देशको पनि दायित्व हुँदछ, तर पहिला घरबाट आउनु पर्दछ, घरबाट आउनु पर्दछ। म हाम्रो मण्डलीमा भन्ने गर्ने गर्दछु, पहिलो मण्डली चाहिँ तपाईँको घर हो। बाबा आमा चाहिँ पास्टर र पास्टरनी हो। मण्डलीको पास्टर म भए तापनि हाम्रो मण्डलीको लागिलाई तपाईँको घर तपाईँको मण्डली हो। त्यो मण्डलीको पास्टर चाहिँ तपाईँ बाबा आमा हो। अनि तपाईँ के सिकाउँदै हुनुहुन्छ? हो, चर्चले परमेश्वरको अभिषेकलाई लगाएको चाहनुहुँदछ? यहाँ पावलले तिमोथीलाई हात राखेर अभिषेकमा रिलिज गरेको छ कि त्यो अभिषेक तपाईँको नानीहरूमा आएको चाहनुहुँदछ? तपाईँले तिमोथीलाई जस्तै नै त्यो विश्वासलाई नानीहरूमा हाल्ने काम गर्नुहोस्। जब हाल्ने काम गर्नुहुँदछ नि, तब प्रभुको दासहरूले, दासीहरूले त्यो नानीलाई प्रभुको सेवकाईमा अगाडि बढाउन सक्छ। अनि पावलले तिमोथीलाई मात्र यति भरोसा गर्न सकेको छ। जब तपाईँले पढ्नुभयो भने नि, तिमोथीलाई यति मजाले भरोसा गर्न सकेको छ। किन? किनभने तिमोथीमा त्यो विश्वास थियो। किन? किनभने तिमोथीमा सानोदेखि नै प्रभुको वचनप्रति माया थियो, प्रभुलाई माया गर्ने व्यक्ति थियो। आज धेरै पटक when we fail to put that faith in them in this childhood, we cannot able to put that faith in their adulthood. तपाईँको नानीलाई तपाईँले अहिले नै, नानी बच्चा हुँदै नै, कलिलो हुँदै नै तपाईँले त्यो विश्वासलाई हाल्नु भएको छैन भने आउँदो दिनहरूमा तपाईँले त्यो विश्वासलाई हाल्नका लागि गाह्रो हुँदछ। यो संसारमा दुई धर्मावलम्बी व्यक्तिहरूको नानीहरू एकदम धेरै ती व्यक्तिहरूको धर्म ग्रन्थलाई जान्ने व्यक्ति छन्। एउटा यहुदी हो अनि अर्को मुसलमान। अनि यो नानीहरू मुसलमान या यहुदीको नानीहरूले चाहिँ सानोदेखि नै कुरान पढेका हुन्छन्। हेर्नुहोस् है, मुस्लिमको नानीहरूले कुरान पढेका हुन्छन् अनि यो यहुदीको नानीले तोरा पढेका हुन्छन्, यहुदीको ग्रन्थ। किन भन्दाखेरि नानीहरूलाई सानोदेखि नै वचन सिकाइन्दछ, आफ्नो ग्रन्थको बारेमा सिकाइन्दछ। आज तपाईँ परमेश्वरको वचनको प्रतिज्ञालाई प्राप्त गर्न चाहनुहुँदछ, नानीबाट अलौकिक किसिमको परमेश्वरको कामलाई देख्न चाहनुहुँदछ भने किन तपाईँ आज यो समयलाई परमेश्वरको वचन जसरी पावलले तिमोथीमा देखेका छन्, त्यो निष्कोट विश्वास नानी तिमोथीको जीवनमा, तिमोथी कलिलो उमेरमा एफिसस मण्डलीको अगुवा भएका छन्। यो अगुवा कसरी हुन सके भन्दाखेरि पावलले किन भरोसा गर्न सके अगुवाको पोजिसनमा? किनभने नानीलाई सिकाइएको थियो, वचन सिकाइएको थियो। आज हामी धेरै पटक हाम्रो आमा बाबाले सिकाइने के हो थाहा छ? अर्काको विरोध गर्न। तपाईँ भन्नुहुन्छ होला, हेलो पास्टर विनय, मैले कहिले सिकाएको छुइनँ, मैले नानीलाई ढाँट्न सिकाएको छुइनँ, मैले नानीलाई चोर्नु सिकाएको छुइनँ, मैले नानीलाई केही गर्नु सिकाएको छुइनँ। तर कहिले तपाईँले अर्काको विरोध तपाईँको नानीको अगाडि अरू व्यक्तिहरूसँग गर्नुभएको छ? तपाईँले सिकाउनै पर्दैन नि, तपाईँको व्यवहारद्वारा अघि सिकिरहेको हुँदछ। ज्यादातर हामी मानिसहरू क्रिटिकल भएर किन अरूलाई माया नगर्ने व्यक्तिहरू त्यो आचरण लिएर, त्यो व्यवहार लिएर, त्यो चरित्र लिएर किन हुर्किएका छौँ थाहा छ? किनभने हामीले हाम्रो बाबा आमाहरूबाट, हाम्रो बाबा आमाले नसिकाए तापनि त्यो कुरो सिकिरहेका हुँदछौँ। अनि तिमोथी जस्तो अगुवा बनिनु हो भने चाहिँ पहिला त्यो आगोलाई हालिदिनु हो भने चाहिँ त्यो परमेश्वरको वचनलाई हालिदिनु पर्दछ। यस कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहँदछु, हो यो परिवारले चाहिँ अब नानीहरूलाई सिकाइन्दछ। यदि तपाईँले यहुदीको घरानामा हेर्नुभयो भने तपाईँले यहुदीको दैलोमै नै तपाईँले परमेश्वरको वचनलाई, पाँचवटा पुरानो नियमको परमेश्वरको वचनलाई तपाईँले देख्नुहुँदछ। हो व्यवस्थाको पुस्तकहरूलाई, पाँचवटा पुस्तकलाई तपाईँले देख्नुहुँदछ, उनीहरूको भित्तैभरि लेखेको हुँदछ। उनीहरू त्यो व्यक्तिहरूको सानो सानो पुस्तक बनाएर एउटा कुनामा गएर रटिरहेको हुँदछ, मेमोराइज गरिरहेको हुँदछ। वचनले यतिसम्म, बाइबल यतिसम्म भन्दछ कि त्यो वचनहरू चाहिँ यहुदीको घरानाको दैलोमासम्म लगाइएको हुँदछ। तर आज तपाईँ क्रिस्चियन बच्चाहरू, चाहे तपाईँले प्रभुलाई पाउनु भएको छैन, प्रभुलाई पाउनुहोस्, यो हाम्रो आज तपाईँको लागि उत्साह छ। यदि तपाईँले तपाईँको नानीको जीवनमा अत्यन्तै राम्रो भएको देख्न चाहनुहुन्छ भने नि तपाईँले यो बजै लोइस र आमा युनिस जस्तो गर्नुहोस्, आफ्नो नानीमा त्यो विश्वासलाई लगाइदिनुहोस्। जब त्यो विश्वासलाई लगाइदिनु हुँदछ नि, म तपाईँलाई उत्साह गर्न चाहँदछु, आज रोपिएको असल बिजनले नि भविष्यमा फल फलाएर नै छाड्छ। हालेलुया। सन्डे स्कुलको एक दिनको त्यो शिक्षाले मात्रै तपाईँको नानीले ठुलो आशिषको काम गर्छ, नचिताउनुहोस्।
किनभने तपाईले बिजन रोपेर मात्रै इनफ छैन। हेर्नुहोस् है, बिजन रोपेर मात्रै काफी छैन, त्यसलाई तपाईले पानी लगाउनु पर्छ, मलजल गर्नु पर्दछ। परमेश्वरले यो तपाईलाई दायित्व दिनुभएको छ। तपाईको नानी तिमोथी जस्तो अगुवा भएर हुर्किएको चाहनुहुँदछ। अब के गर्ने? तपाईले तिमोथीको आमा युनिसले जस्तो गर्नुहोस्, तिमोथीको बोजै लुइसले जस्तो गर्नुहोस्। त्यसै कारणले गर्दाखेरि त हामीलाई वचनले के सिकाउँदछ? जब हामी व्यवस्थामा पढ्दछौँ, व्यवस्था विवरणमा हामी पढ्दछौँ भने यहाँ 6 अध्यायको 5देखि हामी जब पनि 9सम्म पढ्दछौँ, हामी यसरी पाउँदछौँ। म तपाईँलाई 5देखि नै पढ्न चाहँदछु। तिमीहरूले परमप्रभुको आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। बाबा आमालाई बोलिरहेको छ यो पदले, 6 पदले भन्दछ, मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख। बाबा आमाहरू मनमा राख्नुहोस्। 7 पदले भन्दछ, तिमीहरूले आफ्नो छोराछोरीलाई होसियारी साथ सिकाऊ, होसियारी साथ सिकाऊ भनेको छ। हामी बाबा आमाले पो सिकाउनु पर्दछ त। हामी धेरै पटक पास्टरलाई थोप्ने गर्ने गर्दछौँ, पास्टरलाई जिम्मा दिने गर्ने गर्दछौँ, टिचरलाई जिम्मा दिने गर्ने गर्दछौँ, स्कुललाई जिम्मा दिने गर्ने गर्दछौँ। तर असल व्यक्ति नै स्कुलले निर्माण गर्दैन। स्कुलले शिक्षा मात्रै दिन्छ, नलेज मात्रै दिन्छ। हेर्नुहोस् है, तर तपाईले चाइनिज भाषा जान्नु भएको छ भने नि चाइनिज पढाउन सक्नुहुन्छ, तर चाइनिज व्यक्ति जन्माउन सक्नुहुन्न नि, किनभने तपाईँ चाइनिज होइन नि त। तपाईँ चाइनिज जन्माउन चाहने हो भने त चाइनिजै हुनु पर्यो नि त। तपाईँ शिक्षा मात्रै दिनुभयो, तपाईँमा त्यो रियल तपाईँ नै हुनुहुन्न भने नि, तपाईँ आत्मिकी हुनुहुन्न भने नि आत्मिकी छोराछोरी जन्माउन सकिँदैन। यसै कारणले हामीलाई वचनले के भन्दछ यहाँ? सारा प्राणले परमेश्वरलाई माया गर। 7 पदले भन्दछ कि तिमीहरूले आफ्नो छोराछोरीलाई होसियारी साथ सिकाऊ, घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर्ने गर। तपाईले चर्चा गरिरहनु भएको छ। तिमोथी जस्तो नानी कसरी हुर्काउने? हामी प्रभुको वचनलाई सिकाउन आवश्यक छ। जब हामी परमेश्वरको वचनलाई सिकाउँदछौँ नि, त्यो कुरोले ठुलो आशिषलाई लिएर आउँदछ। तिमोथी जस्तो अगुवा निर्माण गर्नका लागिलाई त्यति सजिलो छैन। परमेश्वरलाई चिनेको व्यक्ति हुनुपर्दछ। यदि तपाईले चिन्नु भएको छैन भने आज म तपाईलाई उत्साह गर्न चाहँदछु, त्यो येशूलाई तपाईले प्राप्त गर्न सक्नुहुँदछ। येशूलाई चिन्नु के धर्म परिवर्तन गर्नु होइन। येशूलाई चिन्नु के तपाईले पैसा तिर्नुपर्छ? पर्दैन। येशूलाई चिन्नु के तपाईको जीवनमा तपाईको परिवारलाई त्याग्नुपर्छ? पर्दैन। किनभने येशूलाई हामी किन चिन्छौँ? हाम्रो पाप धुइनका लागिलाई। येशूलाई हामी किन चिन्छौँ? हाम्रो अधर्मबाट धार्मिकतामा जानका लागिलाई। तपाईँ भन्नुहुन्छ होला, कसरी हामी त्यो येशूलाई चिन्न सक्छौँ? त्यो येशूलाई चिन्ने उपाय सजिलो छ। तपाईले मसँग यो प्रार्थना गर्न सक्नुहुन्छ यदि तपाईँ येशूलाई चिन्न चाहनुहुन्छ भने। प्रभु येशू, मसँग तपाईको उपस्थिति रहेको होस्। तपाईको पुत्र येशूलाई म विश्वास गर्दछु। मेरो पापलाई धोइदिनुहोस्, मेरो अधर्मलाई धोइदिनुहोस्। आजदेखि तपाईँ नै मेरो प्रभु र मुक्तिदाता हुनुहुन्छ। येशूको नाममा आमेन। यदि तपाईँले यो प्रार्थना गर्नुभएको छ भने तपाईँको उद्धार भएको छ। येशू तपाईँको प्रभु हुनुहुन्छ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। जय मसीह अनि नमस्कार।